Morning everyone, welcome back to my YouTube channel. यहाँ आमाले चाहिँ के गर्नुहुँदैछ आमा?
Good morning. यहाँ देखाउ न, यहाँ के भन्छ?
के हो?
यो चाहिँ अब मही पारेको, मही पारेर नुहाउने घिउ निकालेकै। पुरा निक्लिन्छ कि दुधको। अब निकाल्दैछु म।
यहाँ हेर्नुहोस्।
घिउ निक्लिँदैछ।
अब चाहिँ हामी यहाँ ब्रेकफास्ट सेकफास्ट गरेर त्यहाँदेखि हामी बिहामा जान्छौँ।
काम सघाउनु।
काम सघाउनु। अब तपाईँ जानुहुन्छ होइन अन्त?
जानुपर्छ। गाउँघरमा नसघाइ हुन्छ? गाउँघरमा आफूलाई पर्दा पनि, उनीहरूलाई पर्दा पनि एउटै हो नि समाज, गाउँ समाज।
यो प्याज काटेको त आँखै पोल्यो।
यो महीको सोलर बनाउनु पनि हुँदो रहेछ।
कसरी बनाउँछ सोल्डर चाहिँ? महीको चाहिँ?
महीको प्याज पड्काउनुपर्छ हो, मेथी पड्काउनुपर्छ हो, कढीपत्ता पड्काउनुपर्छ, सुक्खा खुर्सानी पड्काउनुपर्छ, हल्दी हाल्नुपर्छ, च्वाइँ मही हालिदिनुपर्छ।
हेलो गाइस, यहाँ चाहिँ कोदोको रोटी बनिँदैछ अर्ग्यानिक टाइपले हो। यहाँ हेर्नुहोस्, यो दुइटा चाहिँ सक्सेस भयो। अब यो चाहिँ लास्ट छ, यो चाहिँ सक्सेस हुन्छ कि हुँदैन हेरौँ। यो चाहिँ आमाको लागि बनाइदिएको कोदोको रोटी। ब्रेकफास्टको लागि मैले राजमा बनाएको छु हो। अन्त यहाँ चाहिँ बाबा र मेरो नानीको सुक्खा रोटी। गाइस, मैले चाहिँ ब्रेकफास्टहरू पनि गरिसकेँ र मेरो बिहानको आधी काम चाहिँ फिनिस गरिसकेँ र मेरो अब काम छ, मेरो बेड मिलाउने काम छ यस्तो हो। यो चाहिँ मेरो हस्बेन्डको ब्ल्याङ्केट, मलाई चाहिँ मेरो हस्बेन्डको याद आएर मैले उसको ब्ल्याङ्केट युज गर्दैछु। र यहाँ मेरो टेडी बेयर, अन्त यहाँ मेरो छ टेडी बेयर, यो चाहिँ मेरो हस्बेन्डले गिफ्ट गर्नुभएको हो। अन्त म चाहिँ मेरो हस्बेन्डलाई मिस गरिरहेको छु। I miss you नानु। छिटो काम सकेर आउनुहोस् ल फेरि भेट्नु लागि। तपाईँको बुढी चाहिँ यहाँ पर्खिराखेको छ तपाईँलाई। छिटो तपाईँ कामसाम सकेर फेरि आउनुहोस् भेट्नु। मेरो हस्बेन्ड भएको भए चाहिँ मलाई जिस्काएको जिस्काएको गर्नुहुन्छ नि त, वाक्कै लाउनुहुन्छ हो। अन्त बानी भएको छ। अन्त मेरो हस्बेन्ड हुँदा चाहिँ नि घरमा चाहिँ पुरा हल्ला हुन्छ नि त, किनकि उसले चाहिँ घरिको मलाई चलाक चलाक गर्नुहुन्छ, घरिको आमालाई गएर चलाक चलाक गर्नुहुन्छ हो। अन्त त्यही भएर अहिले चाहिँ शून्य भइरहेछु नभएर हो घरमा। हामीले चाहिँ मिस गरिरहेछौँ हजुरलाई। म चाहिँ आफ्नो कामसाम सकेर मेरो रुम मिलाउनु थियो, रुम पनि मिलाइसकेँ हो। र म चाहिँ यहाँ एकछिन घाम तापिरहेको छु माथि छतमा आएर। हावा पनि आउँदैछ, घाम पनि लागिरहेछ, चिसो चिसो हावा पनि आउँदैछ हो, घाम पनि लागिरहेछ, मजा आउँदैछ घाम ताप्नु। के भन्नु रे आन्टी? के भन्नु रे?
भुसपिठो, भुसपिठो, भुसपिठो।
खै चिनी?
ए, चिनी पनि।
अब लास्टमा आएर पनि त राति 9 बजी, 10 बजी।
हाई गाइस, अब चाहिँ म लन्च बनाउँछु। 12 बज्यो, मेरो लन्च बनाउनु टाइम भयो र अब म लन्च बनाउँछु, त्यहाँदेखि फेरि हजुरहरूलाई देखाउने छु। Bye bye. खानामा चाहिँ म के के बनाउँछु, त्यहाँदेखि म बनाइसकेर हजुरहरूलाई देखाउँछु नि है गाइस। Bye bye. Guys, म चाहिँ यहाँ सिन्की बनाउँछु, सिन्की। मैले चाहिँ यहाँ तेल हालेँ, प्याज हालेँ, अन्त टमाटर। त्यहाँदेखि यसमा म हाल्दैछु हल्दी। त्यहाँदेखिको म हाल्दैछु अदुवा लसुनको पेस्ट। त्यहाँदेखिको आउँछ सिन्की हाल्ने। धोएर राखेको थिएँ मैले। सिन्कीलाई चाहिँ भिजाउनु पर्छ एकछिन।
यसलाई मजाले चलाउनुपर्छ। एकछिन भुट्नु दिनुपर्छ यसलाई। त्यहाँदेखि फेरि यसमा आलु हाल्नुपर्छ। चाहिँ सिन्कीमा आलु हाल्नुपर्छ। सिन्कीको।
लैजाउँ उता यो।
उता?
खानेमा पाक्न आँट्यो?
पाक्यो त।
लैजाउँ?
हजुर। एकछिन मजाले भुटेर अब यसमा पानी हाल्नुपर्छ। नुन चाहिँ आफूलाई कति खान मन लाग्छ त्यति हाल्नु। हामी चाहिँ नुन कम्ती खान्छौँ। मैले पानी पनि हालेँ। अन्त यो अब मजाले उम्लिनुपर्छ, त्यहाँदेखिको हाम्रो सिन्की रेडी। फुलकोपी र मटरको सब्जी, यहाँ चाहिँ टमाटरको चटनी बिहानको, यहाँ चाहिँ छ हाम्रो मही। आमा खाना खानु बसिसक्नु भइसक्यो। यहाँ छ हाम्रो इरुम्बा, यहाँ छ काँक्रा, निम्बु। बाबा र आमा यहाँ बसिसक्नु भएको छ। यहाँ कसको भ्लग हेर्दै? पासाङको। अब हामी खाना खान आँटेको। खाना खाइसकेर। हेलो गाइस, मैले चाहिँ खानासाना पनि खाइसकेँ र आफ्नो काम पनि सकेँ हो। म बिचरा मेरो हस्बेन्डको स्कुटी, मेरो हस्बेन्ड चाहिँ जानुभयो, म चाहिँ अल्छी लागिरहेको छ। अन्त हेर्नुहोस् गाइस, यो फुल चाहिँ नि बेलुका भएपछि यस्तो हुन्छ हो, दिउँसो भएपछि यस्तो फक्रिरहेको हुन्छ कि।
फेरि तपाईँ कहाँको ल्याउँछ?
के गर्नु हुँदैछ?
सुन्दैन त्यो।
यहाँ चाहिँ हाम्रो उहाँ अगाडि घरको अङ्कल है, अङ्कल उहाँ घर है तपाईँको। बाबा र अङ्कल चिया पिउनु हुँदैछ।
अब गरम चढ्नु आँट्यो।
अन्त म पनि यहाँ चिया पिउँदैछु।
गरम चढ्छ है?
पुरा गर्मी भयो।
गर्मी भयो? मलाई त भएको छैन। 790। 90।
खोलेर हेर।
9790।
यो चाहिँ फोटो फ्रेम हो, अनलाइन मगाएको थिएँ मिसोबाट। फर्स्ट मगाएको थिएँ, फुटेको आएको थियो नि त। अब त्यो यताउता गर्दाखेरि फुट्छ नि त, सिसाको छ नि त यो, अन्त त्यही भएर र एक्सचेन्ज गरेर नयाँ पठाइदिएको छ मिसोले। यो चाहिँ राम्रो रहेछ। मिसोबाट नि कोही कोही बेला दामी आउँछ नि सामानहरू। मलाई त मिसो पुरा मनपर्छ, म त मिसोबाट नै किन्छु हरेक सामानहरू हो। राम्रो रहेछ यो फोटो फ्रेम। हामी चाहिँ रेडी भएर बिहामा जानु आँटेको छौँ। आमा चाहिँ यहाँ गेट बन्द गर्नुहुँदैछ। यहाँ चाहिँ आन्टीहरू हुनुहुन्छ, अन्त हामी चाहिँ आन्टीहरूसँग बात मार्दैछौँ हो। अनि यहाँ एकजना दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ नेपालको हुनुहुँदो रहेछ हो। हाई गाइस भनिदिनु हुँदैछ मेरो भ्लगमा हो। नाम साम भन्नुहुँदैछ, नेपालको हुनुहुँदो रहेछ। नाम चाहिँ के भन्नुभयो थियो मैले बिर्सेँ। र अब हामी चाहिँ यहाँनिर यसो बात मार्दै, यहाँ चाहिँ एकजना अङ्कल हुनुहुँदो रहेछ। अन्त मलाई चाहिँ भ्लग हो भन्नुभयो, हजुर भनेको थिएँ। अन्त यहाँ नाचिदिनु हुँदैछ हो भिडियोमा। हामी चाहिँ भाइको बिहामा आएको छौँ। चिनाउँदैनौ त अन्त बुहारीलाई अन्त। ल ल, कङ्ग्रेचुलेसन बोथ अफ you.
हाई।
चाहिँ घर पनि आइपुगिसक्यौँ।
बिहामा बिहा खाएर।
बिहा खाएर।
डान्स पनि।
चिन्छ नि। उसले त लिएर आएको थियो एकपल्ट कृष्णले।
केटाहरू लभ परेको गरेको सबै मेरो यो बोयफ्रेन्ड गर्लफ्रेन्ड भनिरहेको हुन्छ केटाकेटी तपाईँलाई।
हेलो गाइस, म चाहिँ बिहाबाट पनि आइसकेँ हो। आज चाहिँ यहाँ बिहा थियो भाइको, गाउँको भाइको बिहा थियो हो। अन्तदेखि चाहिँ रातिको बिहा थियो। अन्त हामी बिहाबाट भर्खर आइपुगेको र अब चाहिँ म आजको भिडियो म यहाँ एन्ड गर्न चाहन्छु। र हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, प्लिज लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्। एन्ड तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। And thank you for watching my video. Bye bye, take care, see you next video, guys.